विपदका समयमा मानिसहरूलाई तत्काल आवश्यक खाद्यान्न उपलब्ध गराउन सकियोस् भनेर सुनसरीको इटहरीमा 1 करोड 80 लाखको लागतमा फुड बैंक निर्माण गरिने भएको छ। फुड बैंक सञ्चालनका लागि भवन निर्माणका लागि एक कार्यक्रमको आयोजना गरी इटहरी 10 को डुमाकोटामा इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरी र विशिष्ट अतिथि Global Service Team Multiple District Coordinator Anant Prasad भेटवालले संयुक्त रूपमा शिलान्यास गरेका छन्। इटहरी उपमहानगरपालिका क्षेत्रमा सक्रिय 21 लायन्स क्लब तथा लियो क्लबहरूको सक्रियतामा चाँडै सम्पन्न गर्ने गरी शिलान्यास गरिएको कार्यक्रमका अध्यक्ष भविन खड्काले बताएका छन्। विपदको समयमा तत्कालीन अवस्थामा कोही पनि भोको बस्नु नपरोस् भनेर फुड बैंक स्थापना गरी प्रभावित विपदको समयमा चाहिने सक्ने गरी खाद्यान्न भण्डारण गर्ने गरी भवन निर्माण गर्न लागि फुड बैंकका सचिव लोकेन्द्र ढकालले जानकारी दिएका छन्। फुड बैंक शिलान्यास कार्यक्रममा स्थानीय विपन्न 60 परिवारलाई प्रति परिवार 20 केजीका दरले चामल वितरण गरिएको थियो। शिलान्यास कार्यक्रममा लायन्स क्लबका पूर्व डिस्ट्रिक्ट गभर्नर राजन खत्री, वडा नम्बर 10 का वडाध्यक्ष प्रकाश चौधरी लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।